नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम युवा तथा बालबालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता साहिल अन्सारी। कार्यक्रम युवा तथा बालबालिका हरेक साताको शनिबार 4:30 देखि 5 बजेसम्म र पुनः प्रसारण आइतबार 5 देखि 5:30 बजेसम्म मात्र जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम युवा तथा बालबालिकामा हामी समग्रमा युवाहरूको हक अधिकार तथा बालबालिकाहरूको अधिकार संरक्षणका सवालमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ, साथै सफलताका कथाहरू पनि प्रसारण गर्नेछौँ। सोही सन्दर्भमा आज हामी अलि फरक विषयमा कुराकानी गर्नको लागि नवदृष्टि महिला पुनर्स्थापना केन्द्रमा हामी आइपुगेका छौँ। युवा महिलाहरू लागु औषधमा फस्नुको कारण, असर, चुनौती र यसका समाधानका विषयमा हामी आज कुराकानी गर्नको लागि नवदृष्टि महिला पुनर्स्थापना केन्द्रको प्रमुख सिमरन राज भण्डारीसँग हामी कुराकानी गर्नको लागि आइपुगेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रम युवा तथा बालबालिकामा स्वागत गरौँ। युवा तथा बालबालिकामा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले त फिलहाल यो रिहेबिलिटेसन सेन्टरमै बिजी छु। अरू त त्यस्तो एक्स्ट्रा कुनै उ त छैन। अब यसलाई नै मेन्टेनेन्स गर्ने, अगाडिको प्रोग्राम सेड्युलहरू बनाउनमा बिजी नै छु अहिले।
बाँके जिल्लामा सायद यहाँको नवदृष्टि महिला पुनर्स्थापना केन्द्र महिलाहरूको, खास गरी युवा महिलाहरूलाई लागु औषधबाट नियन्त्रण गर्नको लागि सायद यहाँको पहिलो यो रिह्याब सेन्टर हो।
बाँके जिल्लामा चाहिँ हाम्रो रिहेबिलिटेसन सेन्टर चाहिँ फिमेलहरूको लागि चाहिँ फर्स्ट रिहेबिलिटेसन सेन्टर नै हो।
यो खोल्नुको उद्देश्य के हो, किन खोल्नु पर्यो यो? विभिन्न रिह्याब सेन्टरहरू, विभिन्न परामर्शहरू त भइ नै रहेको थियो, तर यो नवदृष्टि महिला पुनर्स्थापना केन्द्र खोलेर नै युवा महिलाहरूलाई लागु औषधबाट नियन्त्रण गरौँ अथवा लागु औषधलाई न्यूनीकरण गरौँ, कहाँदेखि त्यो तपाईँको सोच यो रिह्याब सेन्टर खोल्ने आयो?
अब यस्तो हो, नेपालगञ्जमा लगभग अहिले 14वटा रिहेबिलिटेसन सेन्टरहरू छ, जसमा चाहिँ नि अब मेलहरूको लागि हाम्रो खुल्नुभन्दा पहिला चाहिँ नि मेलहरूको लागि मात्रै रिहेबिलिटेसन सेन्टरहरू थियो, तर फिमेलहरूको लागि थिएन। अब जस्तो कि एउटा ओपन बोर्डर पनि भएको कारणले एउटा ड्रग एडिक्सनको समस्या चाहिँ नि एकदमै बेसी बढ्दै गइरहेको थियो र जसमा चाहिँ नि महिला पुरुषहरू सँगसँगै महिलाहरूको रेन्ज पनि त्यत्तिकै नै बढिरहेको अवस्थामा एउटा फिमेलहरूको लागि पनि एउटा ट्रिटमेन्टको सेन्टर हुनुपर्छ एउटा निड त थियो नै, तर कसैले पनि कदम चालिरहेको थिएन। र सँगै अब आफ्नो वरपरको सोसाइटीमा पनि अब देखिराख्दाखेरि त्यो कुराहरू अब फिल हुन्थ्यो, तर अब कति आफ्नै साथीहरू आफ्नै सर्कलहरूको पनि अब एउटा ट्रिटमेन्ट लिन खोज्दाखेरि पनि त्यो ट्रिटमेन्ट लिने ठाउँ नपाएर भौतारिएर हिँडिरहेको हुन्थ्यो। कतिजनाले त ज्यान पनि गुमाइसक्यो, हामीले न्युजहरूमा पनि हेर्ने गरेको थियो। कतिजना चाहिँ नि लागु औषध सही चाहिँ नि अब उसमा के अरे प्रहरीद्वारा पक्राउ परेको पनि न्युजहरू हामीले सुनिरहेको हुन्थ्यो। अब यो कुरा चाहिँ नि कस्तो भन्दाखेरि फिमेलहरूको लागि पनि एउटा रिहेबिलिटेसन सेन्टरको चाहिँ नि निड थियो र त्यसै बेलामा चाहिँ अब हामीहरूको थटमा आइरहेको कुरा हो यो चाहिँ नि, तर अब आँट्न चाहिँ सकेको थिएन फर्स्टली। अनि मेरो चाहिँ खास अब स्टडी पनि अब सोसल वर्कतिर नै भयो, BSW complete गरिसकेपछि त्यस पछाडि चाहिँ नि अब चाहिँ अब यसमा चाहिँ लाग्नुपर्छ भन्ने एउटा इन्सपिरेसन पनि आयो र सँगै हाम्रो अरू अरू जुन मेल रिह्याबको दाईहरू हुनुहुन्थ्यो उहाँहरूसँग कन्ट्याक्टमा रहेर उहाँहरूको इन्स्ट्रक्सन अनुसारले चलेर चाहिँ नि रिहेबिलिटेसन सेन्टर चाहिँ नि ओपन गरेको हामीहरूले।
सिमरन राज भण्डारी BSW पढेर अरू कुनै क्षेत्रमा पनि कदम तपाईँले चाल्न सक्नुहुन्थ्यो, तर बाँके जिल्लाको यो अवस्था हेरेर महिलाहरूको लागि, विशेष त युवा महिलाहरूलाई लक्षित गरेर जुन यहाँले एउटा सेन्टर स्थापना गरेर लागु औषधलाई नियन्त्रण गरिराख्नु भएको छ, कुन कुराले यहाँलाई टच गर्यो अथवा कुन कुराले यहाँलाई गर्यो कि होइन म यही क्षेत्रमा लाग्छु भनेर कहाँबाट त्यो उत्प्रेरणा आयो यहाँमा?
हजुर, यही क्षेत्रमा लाग्छु भनेर पहिल्यैदेखि चाहिँ नि मेरो सोच चाहिँ थिएन होइन। अनि पछि जब मैले अब स्टडीहरू कम्प्लिट गर्दै गएँ त्यो बेलामा चाहिँ नि अब वरिपरिको त्यो इन्भाइरोमेन्टहरू देख्दा अनि त्यस पछाडि अब कतिपय आफ्नै सर्कलहरू देख्दाखेरि र अरू बाहिरको न्युज सोसाइटीको त्यो प्रब्लमहरू देख्दाखेरि, किनभने त्यो प्रब्लम अहिलेसम्म सोसाइटीमा छ भनेपछि भोलि मेरो फ्यामिलीसम्म पनि आउँछ भन्ने कुराहरू त रहि नै रहन्छ नि त है। अनि त्यो कुराहरूले अब एउटा सोसल वर्कको स्टुडेन्ट भइसकेपछि अब सबैजनाले एउटै वेमा एनजिओमा आइएनजिओमा नै जब गर्नुपर्छ भन्ने छैन होइन। कुनै चाहिँ सङ्घ संस्थामा रहेर मात्रै जब गर्नुपर्छ भन्ने छैन, जब नै गर्न पर्छ भन्ने त्यो कुनै एउटा मोटिभ होइन। अब कुनै डिफ्रेन्ट काम गरौँ भन, सोसाइटीमा एउटा नयाँ कामको स्टार्टिङ गर्नुमा के नै छ र भन्ने कुराहरू हामी दुईजना छ, हामीहरू साथी ऊ र म चाहिँ सँगै हामीहरू कलेज पनि सँगै पढेको र ऊ र म पार्टनर पनि हो यहाँको। हामीहरूले चाहिँ नि यो कुराहरू चाहिँ नि अब इन्टर्नसिप गर्दाखेरि चाहिँ आफ्टर कलेज चाहिँ नि डिस्कसन गरिरहेको थियौँ र त्यससँग आफूभन्दा सिनियरहरूसँग सजेसन लिँदाखेरि पनि हुन्छ गर भन्ने कुराहरू भयो। त्यस अनुसारले चाहिँ नि हामीले ल ठिक छ त नि भनेर अब एउटा नयाँ वेमा चाहिँ नि काम स्टार्ट गरेको।
त्यो हिसाबले यहाँले चाहिँ यो रिह्याब सेन्टरलाई स्थापना गरेर युवा महिलाहरूलाई लक्षित गरेर उनीहरूलाई चाहिँ लागु औषध दुर्व्यसनमा फँसेका महिलाहरूलाई चाहिँ लक्षित गरेर यहाँले चाहिँ त्यो स्थापना गरेर अगाडि बढ्नुभयो।
हजुर हजुर हजुर।
के हेर्नुहुन्छ बाँके जिल्लामा अवस्था अहिले?
अहिले त हाम्रो बाँके जिल्लामा चाहिँ नि एकदमै फिमेल एडिक्टहरूको पनि सङ्ख्या एकदमै बढ्दो क्रममा छ र यो चाहिँ नि एकदम डरलाग्दो रूप लिन सक्छ पछिको दिनमा गएर। किन भनेपछि एउटा 14-15 इयर्सको
कुन उमेरको सबैभन्दा बढी यो खास गरी भनौँ न युवा महिलाहरू, विशेष त मैले युवा महिला शब्द प्रयोग गरेँ, कुन उमेर समूहको युवा महिलाहरू प्राय चाहिँ अथवा भनौँ न कम उमेरमा पनि 14-15 वर्षको उमेरमा पनि यो यसमा पक्कै पनि फँसेका होलान्। खास गरी कुन उमेर समूह चाहिँ यो लागु औषधमा बढी फँसेको चाहिँ पाइन्छ? यहाँहरूको पनि तथ्याङ्कले त्यो देखायो होला र यहाँहरूले बेसलाइन सर्वे गर्दाखेरि अथवा विभिन्न कार्यक्रमहरू गर्दाखेरि अथवा त्यो कुरालाई समाजमा लगिरहँदा र अनुगमन मूल्याङ्कन गरिरहँदा कुन उमेर समूह बढी यो लागु औषधमा फँसिरहेको यहाँहरूले पाउनु भएको छ?
अहिले त हजुरको अब एउटा नर्मल्ली चाहिँ नि अब तथ्याङ्क निकाल्नु पर्दाखेरि चाहिँ नि 16 इयर्सदेखि हजुरको 25 इयर्ससम्मको चाहिँ नि महिला दिदीबहिनीहरू चाहिँ नि एउटा हार्ड ड्रग्स सब्सट्यान्स युज गर्नेमा हुनुहुन्छ र त्यस्तै गरेर त्योभन्दा बेसीको चाहिँ नि एल्कोहलतिर एडिक्ट हुनुहुन्छ। र अब कतिपय त अब रेयर केसमा चाहिँ नि 16देखि कम उमेरको बहिनीहरूले पनि युज गरिरहेको पाइरहेको छ। यो कुनै एउटा सीमित एज ग्रुपको मान्छेले एडिक्सनमा फसेको पाउँदैन कि यो हजुरको 14-15देखि लिएर हजुरको 50 to 60सम्मकोले नै एडिक्सनमा फसिरहेको एउटा प्रब्लम चाहिँ नि देखिरहेको छ।
कारण चाहिँ के हो यो? किन एउटा यो भन्नुभयो 16देखि 24 यो उमेर समूहमा एउटा भविष्य बनाउने उमेरमा, एउटा आफ्नो क्यारियर बनाउने उमेरमा, राम्रो काम गर्ने, इनोभेटिभ क्रिएटिभ काम गर्ने उमेरमा यो ड्रग्सतिर लाग्नु, यसको मेन कारणहरू चाहिँ कहाँ हो? कुन कुराले यसलाई चाहिँ होइन लागु औषधतिर लाग्नुपर्छ अथवा लागु औषधमा फसिहाल्नु, यो यसको कारणहरू चाहिँ के हो? मुख्य मुख्य कारणहरू के हो?
हजुर, खासमा अब कारण यही नै हुन्छ भन्नुभन्दा पनि म्याक्सिमम् देखिने भनेको चाहिँ नि हाम्रोमा कस्तो हुन्छ भन्दाखेरि एउटा फर्स्ट त फ्यामिली प्रब्लम हुन्छ, जसको चाहिँ नि अब फ्यामिली इन्भाइरोमेन्ट राम्रो हुँदैन भनेपछि त्यो घरको बच्चा बच्चीले चाहिँ नि एउटा गुड एजुकेसन जुन फ्यामिलीबाट पाउनुपर्ने, जुन गाइडेन्स पाउनुपर्ने त्यो पाइरहेको हुँदैन। त्यसले गर्दाखेरि अब उसले बाटो बिराउने चान्सेस धेरै हुन्छ। एउटा त अब फ्यामिली ब्रोकन फ्यामिली भनौँ न, एउटा त्यो फ्यामिली प्रब्लमहरू भइरहेको परिवारदेखि भयो र कतिपय ठाउँमा चाहिँ नि अब जुन चाहिँ नि बच्चाहरू चाहिँ आफ्नो बुवा आमादेखि टाढा हुन्छ, होस्टेलहरूमा बसालिरहेको हुन्छ, रुम लिएर चाहिँ नि रेन्टमा बसिरहेको हुन्छ, उनीहरू चाहिँ नि अब साथीभाइको लैलैमा हुन्छ नि, एउटा क्युरियोसिटी हुन्छ त्यो एउटा टिनेजमा, के होला कस्तो होला हरेक कुरा अब हुन्छ नि, एउटा बुझ्न मन लाग्ने, जान्न मन लाग्ने, एउटा इन्ट्रेस्ट लिने त्यो वेमा चाहिँ नि अब क्युरियोसिटीले गर्दाखेरि पनि कतिपय मतलब युवाहरू हुन्छ नि, उनीहरू चाहिँ नि नचाहँदा नचाहँदै पनि कुलतमा फसिरहेको अवस्था छ। र कतिपय चाहिँ नि अब एउटा फ्यामिली इस्युहरू जस्तो फिमेलहरूमा हुने भनेको अब छिटो अर्ली म्यारिज जसले गरेको हुन्छ, अब उनीहरूको पछिसम्म गएर एउटा इमेच्योर अवस्थामा चाहिँ नि बिहे गरेर जाँदाखेरि जुन फ्यामिली प्रेसरहरू आउँछ। र
बालविवाहको कारणले पनि यो लागु औषधमा फसेको पनि यहाँहरूले पाउनु भएको छ।
हजुर, एकदमै। किन भनेपछि एउटा अब कम उमेरमा बिहा गरेर जाँदाखेरि जुन फ्यामिली प्रेसरहरू हुन्छ, रेस्पोन्सिबिलिटीहरू आउँछ, त्यो कुराहरू ह्यान्डल गर्न नसकिँदाखेरि अब रिलेसन बिग्रिने भयो। अब माइतीतिरको कुरा नसुनेर अब बिहा गरेर गइसकेपछि अब माइतीतिर फर्केर जाने बाटो पनि हुँदैन कतिपय दिदीबहिनीहरूको चाहिँ। अब त्यस पछाडि अब डिप्रेसनको कारणले अब त्यस्तो हुँदाखेरि अब प्रब्लम आइसकेपछि अब डिप्रेसन हुने भयो। त्यस पछाडि चाहिँ नि अब उनीहरूले गलत बाटो अपनाउन थाल्छ र त्यसरी चाहिँ नि कुलतमा फसेको धेरै भेटिन्छ। र साथै चाहिँ नि हाम्रो जुन अब एउटा बोर्डर एरिया हो, नेपालगञ्जदेखि अब बोर्डर नजिक छ र बोर्डर ओपन बोर्डरको कारणले गर्दाखेरि पनि सजिलै आवत जावत गर्न मिल्छ, जसको कारणले चाहिँ लागु औषध चाहिँ नि भित्रिन केही गाह्रो त्यति गाह्रो चाहिँ छैन र सजिलै अब जाने आउने गर्दै त्यसरी चाहिँ नि प्रब्लम चाहिँ बढ्दै गइरहेको छ। मेन रिजनहरू चाहिँ यही नै देखिन्छ अहिलेसम्मको हामीहरूको सर्वेमा चाहिँ।
जस्तै यो कारणहरू त यहाँले बताउनु भयो, विभिन्न त्यस्ता कारणहरू अहिले छ जसबाट चाहिँ युवा महिलाहरू लागु औषधमा फसेको पाइन्छ। यहाँहरूले कस्तो प्रकारको क्याम्पेनहरू सञ्चालन गर्नुभएको छ, कस्तो प्रकारको अभियानहरू सञ्चालन गर्नुभएको छ जसबाट विशेष त त्यो जुन यहाँले उमेरसम्म भन्नुभयो 16 देखि 24 उमेरसम्मको युवा महिलाहरू बढी यसमा चाहिँ संलग्नता पाइएको छ, त्यस्तो केही क्याम्पेनहरू सञ्चालन गरिराख्नु भएको छ यहाँहरूले?
त्यस्तो क्याम्पेनहरू त अहिले हामीहरूले त्यस्तो गरेको,
जस्तो सुरुवाती चरणमा यहाँहरू हुनुहुन्छ, कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, कस्तो योजनाहरू बनाउनु भएको छ कि अगाडि भविष्यका दिनमा खास गरी यो नेपालगञ्ज अथवा बाँके जिल्ला त एउटा संवेदनशील क्षेत्र पनि हो र खास गरी बढी चाहिँ युवाहरूको त्यो चाहिँ जनसङ्ख्याहरू पनि छ, जो खास गरी विभिन्न कारणले उनीहरू त्योमा फस्न सक्ने सम्भावनाहरू पनि छ। त्यस कारणले यहाँहरूले के योजनाहरू बनाउनु भएको छ, कस्तो प्रकारको अभियानहरू सञ्चालन गर्नुहुन्छ जसबाट ती युवा महिलाहरूलाई चाहिँ लागु औषधबाट यहाँहरूले टाढा राख्न सक्नुहुनेछ?
जस्तो अहिले त अब हामीहरूले अब पुलिस प्रशासनदेखि लिएर अनि त्यस पछाडि हजुरको अरू सरोकारवाला संस्थाहरू जुन छ, सरकारी निकायहरूसँग चाहिँ नि हामीले चाहिँ कोअर्डिनेसन गरि नै रहेको छौँ र टाइम टु टाइम हामीहरूले स्कुल ओरिएन्टेसन भयो अनि एउटा चाहिँ कम्युनिटी ओरिएन्टेसन प्रोग्रामहरू अरू रिह्याब सेन्टरहरूसँग पनि संलग्न भएर चाहिँ नि हामीहरूले पनि त्यसमा पनि इन्भल्भ भइरहेको छौँ। र साथै अब एउटा कस्तो भन्दाखेरि अब फ्युचर फर्दर प्लानिङहरू चाहिँ कस्तो छ भन्दाखेरि अब कम्युनिटीमा ओरिएन्टेसन भयो अनि त्यस पछाडि हजुरको स्कुलहरूमा कलेजहरूमा ओरिएन्टेसन गरेर र साथसाथै कस्तो भन्दाखेरि एउटा बोर्डरतिर चाहिँ नि पुलिस प्रशासनसँग अब कसरी हुन्छ कोअर्डिनेसन गरेर उतातिर पनि अब अलिकति सेक्युरिटी अझै टाइट भइदिएदेखि अझै राम्रो हुन्थ्यो। र हाम्रो पर्सनली चाहिँ नि अब थट कस्तो छ भन्दाखेरि अब जुन हामीहरूकोमा ट्रिटमेन्टको लागि आउँछ उनीहरूलाई चाहिँ नि अब एउटा निश्चित समयको को लागि राखिएको हुन्छ, उनीहरूलाई चाहिँ नि अब हामीले डिफ्रेन्ट अब क्लासेसहरू, मोटिभेसनल क्लासेसहरू भयो, एउटा चाहिँ नि उनीहरूलाई चाहिँ नि बिहेभियर चेन्जेसको लागि क्लासेसहरू दिएर उनीहरूमा चेन्जेस ल्याउने प्रोसेसहरू स्टार्ट गर्छौँ। र सँगसँगै हामीहरूले यस्तो पनि अबको फर्दर टाइममा चाहिँ नि यो सोचिरहेको छौँ कि यहाँसम्म बस्दासम्म ट्रिटमेन्टमा बसेर मात्रै भएन नि त, ट्रिटमेन्टमा यहाँ हुँदासम्म त उनीहरू ल।
जस्तै नि सिमरनजी, जस्तै हुन्छ नि यो लागु पदार्थ दुर्व्यसन एउटा रोग हो जसबाट हामीले उसलाई चाहिँ निको पार्न सक्छौँ होइन। यो कुराले यहाँहरूले चाहिँ आफ्नो क्याम्पेनहरूमा पनि भनिराख्नु भएको छ। तर यो रिह्याब सेन्टरमै 3 महिना 6 महिना बसाएर निको नै भइहाल्छ र उसले चाहिँ यहाँबाट निस्किसकेपछि आफ्नो एउटा सृजनात्मक ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ, कतिको समाजमा यो कुरालाई प्रवाह गर्न सफल हुनुभएको छ?
यस्तो हो, हामीहरूले ग्यारेन्टिड अब 3 महिना 6 महिनामा अब त्यो लागु औषधमा फसेर आएको दिदीबहिनीहरूलाई चाहिँ 3 महिना 6 महिनाको टाइममा हामी ग्यारेन्टिड चाहिँ नि सुधारेर पठाउँछौँ भन्ने हुँदैन कि हामीहरूले उहाँहरूलाई चाहिँ नि एउटा फिल गराउने हो, उहाँहरू गलत हुनुहुन्थ्यो, उहाँले चाहिँ नि धेरै गल्ती कामहरू गर्नुभएको छ, यो कुरा जुन बाटोमा उहाँहरू हिँडिराख्नु भएको छ त्यो गलत हो भनेर उहाँहरूलाई फिल गराउने हो। त्यो कुराको उहाँहरूलाई अब अगाडि कसरी बढ्ने त आफ्नो बिहेभियरमा चेन्जेस ल्याउनु पर्यो अनि मोटिभेट गर्नु पर्यो उहाँहरूलाई, त्यो मोटिभेसनल क्लासहरू दिन्छ उहाँहरूलाई चाहिँ नि एउटा स्किल डेभलपमेन्टको क्लासहरू जुन हुन्छ, उहाँहरू कतिजना अब डिफ्रेन्ट कुराहरूमा इन्ट्रेस्ट लिइरहेको हुन्छ नि त। अब त्यो एडिक्सनले गर्दाखेरि पो उनीहरू पछाडि परेको हो त। उनीहरूमा डिफ्रेन्ट काइन्ड अफ स्किल्सहरू हुन्छ, उसमा चाहिँ नि उनीहरूलाई चाहिँ नि अगाडि बढाएर हुन्छ कि कतिजनाले पढाइ छोडेको हुन्छ, उनीहरूलाई पढाइमा इन्भल्भ गराएर हुन्छ कि उनीहरूलाई जसरी हुन्छ त्यो एडिक्सनदेखि टाढा राखेर उनीहरूलाई चाहिँ अर्को वेमा चाहिँ नि जुन कुरामा उनीहरूको इन्ट्रेस्ट हुन्छ त्यसमा चाहिँ अगाडि बढाएर चाहिँ नि हामीले यहाँबाट पठाउँछौँ। र यहाँदेखि पठाएर गइसकेपछि यहाँ हुँदासम्म त हाम्रो जिम्मेवारी भयो, हामीले एउटा बाटो देखाइदिन्छ। अगाडि गइसकेपछि त फ्यामिलीको जिम्मेवारी हुन्छ नि त। फ्यामिलीमा गइसकेपछि अब फ्यामिलीले पनि उसलाई
त्यसमा परिवारको सक्रियता कस्तो पाउनु भएको छ यहाँहरूले? जस्तै यहाँबाट रिह्याब सेन्टरबाट निस्किसकेपछि यहाँको कोर्सहरू हासिल गरिसकेपछि एउटा सृजनात्मक सोचका साथमा गइसकेपछि परिवारको सक्रियता कतिको पाउनु भएको छ यहाँहरूले?
अब कतिपयको फ्यामिलीहरूले चाहिँ बुझ्नुहुन्छ त्यो कुराहरूलाई। अब फ्यामिलीसँग पनि हामीले काउन्सिलिङ गरेर उहाँहरूलाई पनि उहाँको कोअर्डिनेसनमा पनि कुराकानीहरू गरेर अब गइसकेपछि चाहिँ नि यो मान्छेलाई चाहिँ यसरी लैजानुपर्छ भनेर हामीले सम्झाएर पठाउँछौँ। उहाँहरूले पनि अब हामीहरूसँग किप इन टचमा रहिराख्नुहुन्छ र त्यस पछाडि अब फ्यामिली र रिह्याब सेन्टरको कोअर्डिनेसनमा लगेर चाहिँ नि त्यो जो चाहिँ नि एडिक्सनको प्रब्लमदेखि गुज्रिरहेको छ उसलाई चाहिँ नि सहयोग सपोर्ट गरेर चाहिँ अगाडि बढाउने हो भने चाहिँ ऊ चाहिँ राम्रो बाटोमा अभियसली लाग्छ होइन। तर इफ यहाँदेखि गइसकेपछि फ्यामिलीले फेरि अब त्यस्तै अब हुन्छ नि डिस्क्रिमिनेट गर्न थाल्यो भनेपछि त उसमा फेरि त्यो फिलिङ्सहरू, नेगेटिभ फिलिङ्सहरू आउन थाल्छ नि त। अनि उसले फेरि अब एडिक्सनमा जाने चान्सेस हुन्छ। त्यो कुरामा चाहिँ नि अब कतिपय फ्यामिलीहरूले चाहिँ बुझ्नुहुन्छ यो कुरा, कतिपय फ्यामिलीहरूले चाहिँ बुझ्नु हुँदैन। त्यसले चाहिँ नि अब यसलाई चाहिँ 50-50 नै मानौँ न। अब सबैले बुझ्नुहुन्छ भन्ने पनि छैन, सबैले बुझ्नु हुँदैन भन्ने पनि छैन, तर कतिपयले बुझ्नुहुन्छ, कतिपयले चाहिँ बुझ्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब जसको फ्यामिलीहरूले बुझ्नुहुन्छ यो कुरालाई उनीहरूले राम्रो गरिरहेको छ, जसको फ्यामिलीले फेरि अब त्यस्तै व्यवहार गर्छ, उसलाई चाहिँ नि डिस्क्रिमिनेट गर्छ, उसलाई चाहिँ नि ह्युमिलेट गर्छ भने
नबुझ्नेलाई बुझाउने प्रयास गरिराख्नु भएको छ र जसले बुझिरहेको छ उसलाई प्रमोट गरिराख्नु भएको छ। अब जस्तै सिमरनजी, जस्तै युवाहरूमा त नैतिक शिक्षाको पनि आवश्यकता छ, सृजनात्मक सोचसँगै एउटा क्रिएटिभिटीको कुरा सँगसँगै उसलाई नैतिक शिक्षाको पनि आवश्यकता हुन्छ। जस्तै यहाँलाई के लाग्छ कि एउटा रिह्याब सेन्टरबाट निस्किसकेपछिको युवालाई कस्तो प्रकारको शिक्षा आवश्यकता हुन्छ?
जस्तो रिह्याब सेन्टरमा हुँदाखेरि हामीले मोरल जुन एउटा मोरालिटी जुन हामीले जुन एउटा गुमाइरहेको हुन्छ नि एडिक्सनमा हुँदाखेरि त अब रेस्पोन्सिबिलिटीहरू केही पनि निर्वाह नगर्ने, एकदम केयरलेसनेस हुन्छ। त्यो कुराहरूलाई फोकस गरेर हामीले खास बिहेभियर चेन्जेसमा काम गर्ने भनेको त्यही नै हो। उनीहरूको चाहिँ नि अब बिहेभियरहरू त्यो सबैमा काम गर्छ। त्यस पछाडि अब यहाँदेखि बाहिर गइसकेपछि चाहिँ नि उनीहरूलाई कस्तो भन्दाखेरि एउटा रेस्पोन्सिबिलिटी दिनुपर्छ, उनीहरूमा एउटा के ट्रस्ट गर्नुपर्छ उनीहरूलाई। उनीहरूलाई एउटा कस्तो भन्दाखेरि यस्तो फिल नहोस् कि म गलत थिएँ, मदेखि केही पनि हुन सक्दैन वाला जुन एउटा डाउन फिलिङ हुन्छ नि मान्छेमा, म एकदम बिग्रेको छु, म एउटा नराम्रो मान्छे हो भन्ने त्यो फिल हुन दिनु भएन। उनीहरूलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी दिने कस्तो हुन्छ होइन, उसलाई सानोदेखि लिएर बढाउँदै स्टेप बाई स्टेप चाहिँ नि रेस्पोन्सिबिलिटी दिँदै जानु पर्यो, उसलाई चाहिँ नि बिजी राख्नु पर्यो। अब एजुकेसन छोडेको छ भने पढाइतिर अगाडि बढाउने, कुनै काम गरिरहेको छ भनेपछि उसलाई फेरि त्यो कामहरू रिस्टार्ट गराउने, ओभरअल उसलाई चाहिँ नि एउटा रेस्पोन्सिबल पर्सन बनाउनतिर चाहिँ नि लगाउनुपर्छ। यो चाहिँ नि अब फ्यामिलीको जिम्मेवारी हुन्छ यहाँदेखि गइसकेपछि।
जस्तै यो लागु औषधमा फसिसकेपछि समाजमा एउटा छिछि दूर गर्ने प्रवृत्ति छ र निस्किसकेपछि पनि ए ऊ त लागु औषध दुर्व्यसन गर्थ्यो, उसले त सबै बिगारेको हो भनेर समाजले अहिले पनि त्यो कुरालाई बहिष्कार गर्दै आएको छ र त्यो युवाहरूलाई चाहिँ एउटा गलत नजरले हेर्ने पनि अहिले प्रवृत्ति छ। त्यो समाजलाई के भन्नुहुन्छ यहाँले?
त्यो चाहिँ एकदमै गलत हो। किन भनेपछि हो, मान्छेदेखि गल्ती हुन्छ, सबै मान्छेदेखि केही न केही गल्ती भइरहेको हुन्छ। एउटा एडिक्ट मान्छेदेखि पनि एउटा एडिक्सनमा फस्नु नै उसको गल्ती थियो होइन। उसले ऊ नराम्रो होइन, उसको एडिक्सनले गर्दाखेरि ऊ नराम्रो भएको हो। र त्यो कुरालाई चाहिँ नि अब जब उसले चाहिँ नि ट्रिटमेन्ट सेन्टरमा आएर ट्रिटमेन्ट लिएर ऊ सुध्रेर अगाडि केही गर्न खोजिरहेको छ भनेपछि हामीले उसलाई छिछि दूर दूर गरेर उसलाई डिस्क्रिमिनेट गरेर ह्युमिलेट गर्न हुँदैन। किन भनेपछि उसलाई त्यस्तो बिहेभियर गर्यो भने ऊ डिमोटिभेट हुन्छ, उसले फेरि उसमा फेरि डाउन फिलिङ्सहरू आउन थाल्छ र फेरि ऊ चाहिँ नि ब्याक टु युज हुने चान्सेस एकदमै धेरै हुन्छ। कतिपयजनाहरू अब गर्न कोसिस गर्दा गर्दै पनि अब फ्यामिली सोसाइटीदेखि चाहिँ नि डिस्क्रिमिनेसन झेलिराख्दाखेरि सुसाइड पनि गरेको केसेसहरू छ। कतिजना फेरि ब्याक टु युज भएर त्यो पहिलाको स्थितिभन्दा पनि नराम्रो भएको स्थिति छ। अब सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यस्तो गर्नु चाहिँ एकदमै नराम्रो, किनभने त्यो प्रब्लमहरू आज एकजनाको घरमा छ, भोलि हाम्रो घरमा पनि आउन सक्छ। त्यो बेलामा हामीलाई पनि त्यो प्रब्लम हुनु पर्न सक्छ होइन। एउटा हामी सबै सोसाइटीको मान्छेहरू चाहिँ नि जस्तो एउटै तलाउमा भइरहेको एउटा नाउमा सवार भएको मान्छेहरू हो होइन। एक साइडमा चाहिँ नि प्वाल परेको छ भनेपछि त्यो प्वाललाई चाहिँ नि सफा के त्यो प्वाललाई चाहिँ नि मिलाउनतिर लाग्नुपर्छ, न कि त्यो आफ्नो साइडतिर छैन भनेर चाहिँ नि सेफली बस्न चाहिँ नि हुँदैन। किनभने एकतिर नराम्रो हुँदैछ भनेपछि अभियसली त्यसको असर अर्को साइडमा पनि पर्न जान्छ। एउटा फर एन इक्जाम्पल त्यो चाहिँ नि दिएको। अनि त्यो डिस्क्रिमिनेट गर्ने, त्यो ह्युमिलेट गर्ने त्यो चाहिँ नि एकदमै गलत हो। त्यस्तो चाहिँ नि रोक्नुपर्छ, किन भनेपछि मान्छेले राम्रो गर्न खोज्दाखेरि पनि नराम्रो चाहिँ नि फिडब्याक पाइराख्दाखेरि उसले चाहिँ नि कहिले पनि अगाडि बढ्न सक्दैन।
अब म यति कुरा गरिरहँदा अब यहाँहरूले चाहिँ विभिन्न प्रकारका त्यस्तो अभियानहरू सञ्चालन गरिरहँदा र उद्धार र पुनर्स्थापनाको कुराहरू गरिरहँदा अब म सरकारको सक्रियताको कुरा अलि म गर्न चाहन्छु। जस्तै यहाँहरूले अभियान सञ्चालन गर्दाखेरि स्थानीय सरकारको कतिको सक्रियता पाउनु भएको छ, कतिको सहयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ यहाँहरूलाई चाहिँ त्यो विभिन्न प्रकारका कार्यक्रम सञ्चालन गर्नको लागि, पुनर्स्थापना गर्नको लागि, उद्धार गर्नको लागि र स्थानीय स्तरमा नै महिलाहरूलाई, विशेष गरी युवा महिलाहरूलाई लागु औषधबाट पुनर्स्थापना गर्नको लागि र लागु औषधबाट नियन्त्रण गर्नको लागि र एउटा सकारात्मक मार्गमा एउटा डोर्याउनको लागि सन्तुष्ट हुनुहुन्छ कि उहाँहरूले चाहिँ ती युवा महिलाहरूको लागि कार्यक्रम तय गर्नुभएको छ?
हजुर, स्थानीय निकायहरूदेखि चाहिँ नि सपोर्ट चाहिँ छ हामीहरूलाई होइन। अब प्रोग्रामहरू गर्दाखेरि अनि त्यस पछाडि अब हरेक कुरामा चाहिँ नि इन्भल्भमेन्टदेखि लिएर उहाँहरूले चाहिँ नि डाइरेक्सनहरू दिइराख्नु भएको हुन्छ होइन। हामीहरू यो फिल्डमा अब 1-1.5 वर्ष भयो काम गर्न थालेको, अब कतिपय कुराहरू हामीले बुझिरहेको हुँदैन।
त्यो त एउटा अभियान र कार्यक्रमको पाटो भइहाल्यो, तर हुन्छ नि जस्तै युवा महिलाहरूलाई चाहिँ त्यसमा फस्नै नदिन उनका लागि, जस्तै रोग लाग्नुभन्दा पनि रोगलाई चाहिँ लाग्नै नदिनु चाहिँ उचित हुन्छ। त्यस्तै त्यो हिसाबले एउटा विशेष स्ट्राटेजी, रणनीति बनाएर लागेको यहाँहरूले पाउनु भएको छ?
हजुर, त्यसरी लागेको चाहिँ भएको छैन। अब चाहिँ नि कुराहरूमा चाहिँ नि अब हामीहरूले चाहिँ नि अब यस्तो यस्तो फर्दर प्लानिङहरू छ भनेर अब हामीहरूले कुरा राख्दाखेरि चाहिँ नि हामीहरू सपोर्ट गर्छौँ भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ सबै ठाउँबाट चाहिँ नि। नै हुँदैन त्यस्तो भन्ने, त्यो डिमोटिभेट गर्ने कुराहरू चाहिँ हुँदैन, सपोर्ट चाहिँ गर्नुहुन्छ सबैतिरबाट। तर उतातिरबाट चाहिँ नि अब चाहिँ यस्तो गर्नु पर्यो, यस्तो रणनीतिहरू ल्याउनु पर्यो, यस्तो चाहिँ नि प्लानिङहरू बनाउनु पर्यो भनेर त्यस्तो प्लानिङहरू चाहिँ नि आएको चाहिँ छैन। एउटा फिमेल एडिक्टहरूको लागि सोचेर चाहिँ नि त्यो हुन्छ नि प्रोग्रामहरूदेखि लिएर भयो, उनीहरूलाई चाहिँ नि अब कसरी चाहिँ नि फसिसकेकालाई कसरी चाहिँ नि उद्धार गर्ने र नफसेकालाई जो चाहिँ नि रिस्कमा छन् उनीहरूलाई चाहिँ नि कसरी चाहिँ फस्न नदिने भन्ने कुरा जुन छ त्यो वेमा चाहिँ नि प्रोग्रामहरू चाहिँ आएको छैन अहिलेसम्म।
अब जस्तै फिमेल एडिक्टहरूलाई एउटा समाजमा एउटा सम्मानपूर्वक बाँच्नको लागि र सम्मानपूर्वक एउटा व्यवहार गर्नको लागि राज्यले कस्तो प्रकारको नीति ल्याउन आवश्यक? जस्तै अब यहाँबाट निस्किसकेपछि उसलाई एउटा राइट अफ फ्रिडम छ नि, उसको समानतापूर्वक बाँच्न पाउने अधिकारको कुराहरू छ, त्यसपछि सम्मानपूर्वक बाँच्नुपर्ने कुराहरू छ। त्यो कुरा गर्नको लागि राज्यले के गर्नु पर्ने आवश्यक छ र समाजले पनि कस्तो प्रकारको व्यवहार र समाजले पनि के गरिदिनुपर्छ यहाँको भनाइ?
अब यस्तो, अब जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ जुन दुर्व्यसनको प्रब्लमदेखि पीडित भएर ट्रिटमेन्ट सेन्टरदेखि चाहिँ अब जानुहुन्छ, उहाँहरूलाई चाहिँ नि फेरि पनि अब समाजमा पुनर्स्थापित हुनको लागि अब फर्स्टमा चाहिँ नि डिस्क्रिमिनेसन गर्नु भएन समाजको मान्छेहरूले होइन, डिस्क्रिमिनेसन गर्नु भएन। उहाँहरूलाई चाहिँ नि अब आफ्नो हक अधिकारले चाहिँ नि आफ्नो कार्य गर्न दिनु पर्यो। अब उनीहरूको पनि एउटा फ्युचर गोलहरू हुन्छ, एउटा चाहिँ नि आफ्नो चाहिँ नि सोच हुन्छ, उनीहरूलाई त्यो हिसाबले चाहिँ नि अगाडि बढ्न खोजिरहेछ भने चाहिँ बढ्न दिनु पर्यो। समाजको मान्छेहरूले चाहिँ नि अब उनीहरूलाई चाहिँ नि डिस्क्रिमिनेट गर्नु भएन, ह्युमिलेट गर्नु भएन र जति अधिकार अरू नागरिकहरूको छ उति नै एउटा एडिक्टहरूको पनि उति नै अधिकार छ न, उनीहरूले पनि त्यति नै सम्मान पाउनुपर्छ। र मेरो विचारमा चाहिँ नि राज्य सरकारले चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि अब एउटा कस्तो भन्दाखेरि एउटा रिह्याब एडिक्टहरूलाई चाहिँ नि कस्तो, फिमेल एडिक्टहरूलाई चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि फिमेल एडिक्टहरू जब एउटा ट्रिटमेन्ट सेन्टरमा आउँछ, ट्रिटमेन्ट सेन्टरमा आइसकेपछि उनीहरूमा चाहिँ अब चेन्जेस हुन्छ होइन। उनीहरू चाहिँ नि अब केही समयको लागि आफ्नो उपचार लिइसकेपछि यहाँदेखि गएर अब अगाडि गर्ने के त, त्यो सोचमा त अन्यलमा पर्छ नि त। उनीहरूकोमा अब धेरै जसोको पढाइ हुँदैन, कुनै स्किल हुँदैन, अनि कतिजनाको फाइनेन्सियल कन्डिसनहरू एकदम लो हुन्छ। अब अगाडिको दिनमा गएर गर्ने के भन्ने कुरा त्यो अन्यलमै हुन्छ के। अब यहाँदेखि गइसकेपछि ल खान त छोड्ला, तर अगाडि गर्ने के त, त्यो कुराको त प्रेसर रहिरहन्छ नि त। अनि फेरि अब त्यो प्रेसरले डिप्रेस भएर फेरि ऊ ब्याक टु युज हुने नै हो। र मेरो विचारमा चाहिँ नि फर्स्टमा चाहिँ नि अब एउटा कस्तो भन्दाखेरि त्यस्तो प्रब्लमबाट गुज्रेर आएको मान्छेहरूलाई चाहिँ नि एउटा फ्रिली एजुकेसनको व्यवस्था हुनुपर्छ र कुनै चाहिँ नि अब कतिजनाले अब ट्रेनिङहरू लिन खोजिरहेको हुन्छ, स्किल बेस्ड ट्रेनिङहरू चाहिँ नि एभाइलेबल हुनुपर्यो। र साथै चाहिँ नि उनीहरूलाई चाहिँ नि एउटा रोजगारीको व्यवस्था आफ्नो चाहिँ नि कस्तो भन्दाखेरि आफ्नो चाहिँ नि क्वालिफिकेसन अनुसारको चाहिँ उनीहरूले चाहिँ नि एउटा रोजगारीको व्यवस्था पायो भने उनीहरू समाजमा गएर फेरि आफू चाहिँ नि पुनर्स्थापित भएर आफ्नो जीविका आर्जन आफै गर्न सक्छ। त्यो भयो भने चाहिँ नि उनीहरूलाई एउटा जिन्दगीलाई अगाडि बढाउनको लागि एउटा नयाँ बाटो मिल्छ नि त। अब फेरि यहाँदेखि गइसकेपछि अगाडि गर्ने केही पनि छैन भनेपछि अभियसली डिप्रेस भएर फेरि ब्याक टु युज नै हुन्छ। मेरो विचारमा चाहिँ नि गर्नुपर्ने कुराहरू चाहिँ नि यति नै होला।
अब अन्तमा हामी आइपुगिसकेका छौँ। सिमरन राज भण्डारी एउटा युवा महिला जो विशेषतः युवा महिलाहरू जो लागु औषधमा फसिसकेका उनीहरूलाई एउटा दुर्व्यसनबाट जोगाउनको लागि नवदृष्टि महिला पुनर्स्थापना केन्द्र खोलेर र यस क्षेत्रमा पहिलो पटक महिलाहरूको लागि खोलेर उनीहरूको पुनर्स्थापना गर्नको लागि जुन योगदान दिनुभएको छ, रोल मोडलको रूपमा यहाँ स्थापित भइसक्नु भएको छ, आगामी यहाँको योजनाहरू के छ, के गर्नुहुन्छ र कसरी ती युवा महिलाहरूलाई एउटा समान व्यवहारका साथमा समाजमा सम्मानपूर्वक बाँच्नुपर्ने, सम्मानपूर्वक एउटा समाजमा स्थापित गर्नको लागि यहाँको आगामी प्लानिङ के हुनेछ?
अबको हाम्रो फर्दर प्लानिङहरू चाहिँ नि खास चाहिँ नि अब कतिपय दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ नि एउटा फिनान्सियल कन्डिसन चाहिँ नि एकदमै लो छ उहाँहरूको, अनि उहाँहरू चाहिँ नि ट्रिटमेन्टको लागि चाहिँ नि अब अफोर्ड गर्न सक्नु हुँदैन। उहाँहरूको लागि चाहिँ नि अब फ्री ट्रिटमेन्टको चाहिँ नि व्यवस्था पनि कसरी हुन्छ, अब त्यो चाहिँ नि मिलाउने प्रोसेसमा त्यो चाहिँ नि कसरी हुन्छ त्यसरी मिलाउने हाम्रो चाहिँ नि एउटा प्लानिङ छ। र साथै अब जो दिदीबहिनीहरू हाम्रो ट्रिटमेन्ट सेन्टरमा आएर ट्रिटमेन्ट लिनुहुन्छ उहाँहरूलाई चाहिँ नि मैले अघि भने जस्तै पछि गएर यहाँदेखि ट्रिटमेन्ट लिएर गइसकेपछि गर्ने के त भन्ने जुन अन्यलमा पर्छ नि त्यो हुन नदिनको लागि चाहिँ नि उहाँहरूलाई चाहिँ नि स्किल डेभलपमेन्टको लागि ट्रेनिङ, अब केसमा इन्ट्रेस्ट छ, कतिजनालाई अब सिलाइ बुनाइ हुन्छ कि कसैलाई पार्लरको हुन्छ कि कसैले चाहिँ अब फेरि पढ्न मन हुन्छ कि उनीहरूलाई त्यो कुरामा फेरि पनि इन्भल्भ गराउने। र साथै अब समाज अब सोसाइटीमा चाहिँ नि अब ओरिएन्टेसनहरू भयो, त्यस पछाडि स्कुल कलेजहरूमा चाहिँ नि एउटा अवेरनेस प्रोग्रामहरू, त्यो प्रोग्रामहरू चाहिँ नि लन्च गर्ने चाहिँ नि हाम्रो सोच छ। अहिलेको लागि अब फर्दर प्लानिङहरू चाहिँ नि हामीले अब त्यसरी चाहिँ लैजाने भन्ने विचार चाहिँ राखिरहेको छौँ।
यहाँ एउटा रोल मोडलको रूपमा स्थापित भइसकेपछि यहाँहरूले ती लागु औषधमा फँसेका युवाहरूलाई जो अहिले पढ्नुपर्ने उमेरमा, भविष्य बनाउने उमेरमा लागु औषधलाई आफ्नो साथी बनाएर अगाडि बढ्नु भएको छ, काम गर्ने उमेरमा जुन एउटा भविष्य बनाउने उमेरमा राष्ट्रको एउटा जिम्मेवारी छँदैछ, परिवारप्रतिको जिम्मेवारी छ, समाजप्रतिको जिम्मेवारी छ, एउटा राम्रो समाज निर्माण गर्नको लागि जुन जिम्मेवारी बोक्नुपर्ने युवा जो आज लागु औषधमा फँसेको छ, उहाँलाई यहाँको सन्देश के जान्छ?
हजुर, त्यस्तो जति पनि भाइ दाइ तथा दिदीबहिनीहरू जो पनि हुनुहुन्छ लागु औषधमा फसिसक्नु भएको छ भनेपछि अब लागु औषध प्रयोग गरेर मात्रै जीवन कट्दैन। यसले चाहिँ नि अब सुरु सुरुको दिनहरूमा चाहिँ नि रमाइलो होला, एउटा चाहिँ नि कुनै एउटा पार्ट अफ लाइफ हजुरले बनाइसक्नु भएको छ भनेपछि सधैँभरि यो लाइफ टाइम चाहिँ नि युज गरेर अगाडि बढ्न सकिँदैन। किन भनेपछि हामी सँगसँगै फ्यामिली पनि हुन्छ, फ्यामिलीलाई पनि त्यति नै असर परिरहेको हुन्छ जतिको आफूलाई असर परिरहेको हुन्छ। त्यो सँगसँगै सबै कुराहरू भताभुङ्ग हुँदै जान्छ होइन। यो कुरालाई चाहिँ नि युज गरिरहेको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि ट्रिटमेन्ट सेन्टरहरू छ, ट्रिटमेन्ट सेन्टरमा आउनु, ट्रिटमेन्ट लिएर जानु। त्यसले चाहिँ नि अगाडिको लाइफ चाहिँ नि राम्ररी चाहिँ नि अब कसरी चाहिँ नि बढ्ने त्यो हिसाबमा चाहिँ नि अब सोच्ने टाइम पाउनुहुन्छ। त्यो ट्रिटमेन्टमा बस्दासम्म कसरी चाहिँ नि आफ्नो लाइफलाई चाहिँ नि अगाडि बढाउने त्यो समय चाहिँ नि आएर चाहिँ ट्रिटमेन्ट सेन्टरहरूमा बसेर ट्रिटमेन्ट लिनु भन्न चाहन्छु। र जो चाहिँ नि युज गर्नुभएको छैन, जसले चाहिँ नि अब एउटा त्यो एजमा हुनुहुन्छ र त्यहाँहरूलाई चाहिँ कस्तो भन्न चाहन्छु भन्दाखेरि बिर्सेर पनि यो एडिक्सनतिर चाहिँ नि नलाग्नु प्लिज होइन। किनभने एडिक्सनमा हुँदाखेरि तपाईँले आफ्नो मात्रै होइन, आफ्नो फ्यामिली, आफ्नो फ्यामिली सँगसँगै त्यस पछाडि आफ्नो फ्युचर भयो, आफ्नो एजुकेसन भयो, त्यसले चाहिँ नि अब इकोनोमिक कन्डिसन भयो, हरेक तरिकाबाट चाहिँ नि यसले हामीलाई चाहिँ नि असर पुर्याउँछ। यसले चाहिँ नि हाम्रो एउटा भनौँ न एउटा लाइफमा चाहिँ नि यस्तो भूकम्पको रूपमा आएर सबै कुरा तहस नहस गरिदिन्छ। त्यसैले चाहिँ नि सकभर चाहिँ नि एडिक्सनदेखि टाढा नै रहनु। जो चाहिँ नि एडिक्सनमा फस्नुभएको छ र आफ्नो एडिक्सनमा फस्नुभएको छ भनेपछि उहाँहरूले चाहिँ नि ट्रिटमेन्ट लिन एकदमै जरुरत छ। यस्ती त्यस्तो कोही हाम्रो समाजमा चाहिँ नि आफ्नो वरपर छरछिमेकमा फ्यामिलीमै कोही हुनुहुन्छ भने पनि यसमा कुनै त्यो एउटा डराउनु पर्ने, लाज मान्नुपर्ने ट्रिटमेन्टमा आउनुको लागि त्यस्तो कुनै पनि कुरा छैन। र यो रिह्याब सेन्टर आएर बस्नु, ट्रिटमेन्ट लिनु भनेको नराम्रो कुरा होइन। यहाँदेखि हामीले केही पनि नराम्रो कुराहरू सिकाउने होइन। हामीले चाहिँ नि एउटा भौतारिएर एउटा चाहिँ नि रोमलिएर हिँडिरहेको मान्छेलाई ल्याएर चाहिँ नि उसलाई चाहिँ नि सही बाटो देखाउने ठाउँ हो होइन। रिह्याब सेन्टरमा आएर राख्नु पर्दाखेरि चाहिँ नि त्यो कुराहरूलाई चाहिँ नि एउटा नराम्रो कन्सेप्टमा चाहिँ नि नलिदिनु होला।
हस् त, यति व्यस्तताको बावजुद पनि हामीलाई समय प्रदान गर्नुभएकोमा यहाँलाई धन्यवाद। र नवदृष्टि महिला पुनर्स्थापना केन्द्रले जुन अभियान सञ्चालन गरेको छ र स्वयं सिमरन राज भण्डारीजीले जुन अभियान एउटा महिलाहरूलाई जुन एउटा राम्रो सत्मार्गमा डोर्याउनको लागि र लागु औषध मुक्त समाज निर्माण गर्नको लागि जुन अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानको पनि हामी पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ समग्रमा जी नेपाल एचडी टेलिभिजन र युवा तथा बालबालिकाको कार्यक्रमको तर्फबाट।
हजुर, धन्यवाद हजुरहरूलाई पनि र जी नेपाल एचडी टेलिभिजनलाई पनि म धन्यवाद भन्न चाहन्छु। हजुरहरूले चाहिँ नि मलाई आफ्नो चाहिँ नि केही कुराहरू व्यक्त गर्ने एउटा मौका दिनुभयो।
हवस् त दर्शकवृन्द, कार्यक्रम युवा तथा बालबालिकाको आजको समय सीमा सकिएको छ। आज हामीले नवदृष्टि महिला पुनर्स्थापना केन्द्रको प्रमुख सिमरन राज भण्डारीसँग हामीले अन्तर्वार्ता गऱ्यौँ। समग्रमा युवा महिलाहरू लागु औषधमा फस्नुको कारण, चुनौती र यसको निदानको बारेमा हामीले छलफल गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्स्नुहोला। अर्को हप्ता नयाँ पात्रको साथमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म साहिल अन्सारी लगायत र मेरो युनिटलाई बिदा दिनुहोस्। जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साँझ।
नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।